सदनमा पनि प्रश्न उठिसकेका छ, हामीले पनि कुरा राखिराखेका छौँ, तर अब सदन चाहिँ चलिराखेको छ, यसमा चित्त बुझाइ छैन, त्यस कारणले पनि हामी आन्दोलनमा छौँ। यसलाई चाहिँ सामान्य सभामुखले सबै दलहरूलाई एक ठाउँमा लिएर आएर वार्ताको माध्यमबाट सदन सञ्चालन गर्ने बाटोतर्फ जाँदा सबैलाई हित हुने थियो, सबै जनताको आवाजहरू पनि सुनिने थियो। यद्यपि यसमा चाहिँ सत्ता पक्ष नै तयार नभएको जस्तो, अब सदनमै पेलेर जाउँ भन्ने खालको परिस्थिति निर्माण भयो जस्तो देखिएको छ। यो राम्रो कुरा चाहिँ होइन। हामी आन्दोलनमा छौँ भन्ने कुरा उहाँले बिर्सिनु भयो, त्यो बिर्सेर उहाँले भन्नुभएको कुरा त्यसमा हामीलाई खासै केही कमेन्ट छैन। उहाँले आफ्नो कुरा राख्नुभयो। हामीलाई चाहिँ वार्तामा राम्रोसँग ल्याउन नसकेका कारणले गर्दाखेरि, हाम्रो कुरालाई राम्रोसँग सुन्नै नचाहेका कारणले गर्दाखेरि सदनमा यो परिस्थिति निर्माण भइराखेको छ जस्तो मलाई लाग्छ। त्यो प्रयत्न चाहिँ सरकारले गर्नुपर्छ, किनभने प्रतिपक्षले सधैँभरि खबरदारी गर्ने हो, प्रश्न उठाउने हो, आफ्ना कुराहरू राख्ने हो। जनताको यत्रो ठुलो सम्बन्धित भएको, जनतासँग सम्बन्धित भएको विषय उठिराखेको छ। हामीले खबरदारी भन्दा बाहेक केही गर्न सक्दैनौँ, किनकि आज हामीसँग भएको सङ्ख्याले खबरदारी गर्न मात्रै पुग्छ। त्यो जनताले दिएको हामीलाई म्यान्डेट पनि हो। तर अब आज हामीले कुरा उठाइराख्ने, सत्ता चाहिँ ए यिनीहरू केही होइनन् भनेर हिँडिराख्ने परिस्थिति निर्माण हुँदा त हामीसँग आन्दोलनको विकल्प भएन नि। हामी सदनमा सधैँभरि जनताका कुराहरू उठाउनको लागि हामी तत्पर छौँ। जनतालाई चाहिँ यो समस्या समाधान गर्नको लागि, जनताको कुरा भनियोस् भन्नको लागि सदन सुचारू रूपमा सञ्चालन होस् भन्ने पक्षमै छौँ, तर सही तरिकाले सञ्चालन हुनु पर्यो भन्ने हाम्रो कुरा हो।
जस्तो राजीनामाको बटम लाइन।